मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम। मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम। हर बखत दैनो भइरहुन् सुम्नीमा पारुहाङ। गीत गाउँदाखेरि मान्छेहरू
उहुँ।
शरीरमा काँडा हुन्थ्यो यो गीत सुनेपछि भनेर धुरु धुरु रुने मान्छेहरू हामीले भेटेका छौँ नि त।
हो।
त्यो हाम्रो जमानामा त खासै स्टुडियोको रेकर्डहरू त थिएन, रेडियो नेपाल त हाम्रो आउनुको लागि पहुँच हाम्रो त्यति थिएन।
हजुर।
अनि गफ गर्ने गाई भैँसीको दुधको, अनि गाई भैँसी पाल्ने गोठालालाई हेप्ने, अनि गोठा काम चाहिँ गाई भैँसीको गोठमा चाहिँ कामै नगर्ने, हर्क साम्पाङ जिन्दाबाद नभनिकन होइन, हर्क साम्पाङले गर्नुभएको कामहरू उत्तम छ, राम्रो छ भन्ने विचार हो भने म किन नगर्ने, गर्छु म, त्यो कुनै ठुलो कुरा भएन।
उहुँ। हेप्ने। अँ। हजुर। अँ।
4-5 दशक भयो होला। अब हेर्दाखेरि फेरि यो भन्यो भने साह्रै बुढो जस्तो देख्छ है, साह्रै बुढो जस्तो सम्झिनुहुन्छ होला, तर म अब स्कुले जीवनदेखि नै हो सङ्गीतमा लागेको, त्यसले गर्दा ठ्याक्कै यही भनेर तिथिमिति त मसँग छैन कहिलेदेखि लाग्यो, तर 4-5 दशकभन्दा बढी नै भइसक्यो।
क्या? हजुर। उहुँ।
मेरो बुझाइमा त गीत सङ्गीत आफ्नो सोख हो सुरुमा चाहिँ होइन।
अँ। हजुर।
त्यसपछिबाट के बुझेँ भने गीत सङ्गीतको माध्यमबाट त समाजलाई चिनाउने, समाज रूपान्तरण गर्ने, मनोभावनाहरू अभिवृद्धि गर्ने होइन, मनोविज्ञान उकास्ने होइन, माया प्रेम स्नेहहरू सम्प्रेषण गर्ने, अब एउटा देशको पहिचान स्थापित गर्ने।
उहुँ। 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 हजुर।
गीत सङ्गीत भनेको त ठ्याक्कै यही हो भनेर भन्नु सकिँदैन, तर सुरुमा मेरो सोख हो, मैले सुरुमा सोखले, इच्छाले, रहरले लाग्या हो होइन।
उहुँ।
अब त्यो रहर चाहिँ अब कसरी आयो त्यो भन्न सक्दिनँ म।
उहुँ।
तर रहर आइसकेपछि पछिबाट बुझ्दै गइसकेपछि चाहिँ गीत सङ्गीत अथवा कलाकारहरू त धेरै कुराहरू रहेछ। शक्ति त मान्छेले अब जीवन चाहिँ सकिन लागेको जीवन उठाइदिन्छ होइन, त्यो चिज छ।
उहुँ।
किनभने अहिले कुनै चाहिँ तपाईँको मनोवैज्ञानिक ढङ्गले मान्छेको ट्रिटमेन्ट, उपचार गर्ने पद्धति पनि गीत सङ्गीतबाट होइन मान्छेलाई चाहिँ उपचार पनि आउँछ, गर्ने चलन चलेको छ, चलेको थियो, हिजो पनि थियो र अहिले पनि छ।
उहुँ। हजुर। उहुँ।
त्यसैले गीत सङ्गीत भनेको त धेरै कुरा हो, धेरै कुरा।
उहुँ।
गीत सङ्गीत यही हो भनेर भन्नु सकिँदैन, तर गीत सङ्गीतको मसिनो ढङ्गले गीत सङ्गीतको प्रभाव कहाँ छैन, कहाँ छ भनेर मात्रै बहस गर्नु सकिन्छ।
उहुँ।
तर गीत सङ्गीत भनेको चाहिँ धेरै चिज, अथाह चिज हो। मेरो गीत त पहिला त अब धेरै अगाडि होला, अब कति कहिलेदेखि अब मैले चाहिँ अब रेकर्ड भन्नाले अब त्यो हाम्रो जमानामा त खासै स्टुडियोको रेकर्डहरू त थिएन, रेडियो नेपाल त हाम्रो आउनुको लागि पहुँच हाम्रो त्यति थिएन भने अब हामीले स्थानीय तहमा रेकर्डहरू हामी गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
धरानतिर एउटा बिएफबिएस रेडियो थियो, अब त्यो सामान्य रेकर्ड हुन्थ्यो त्यो।
हजुर।
अनि त्यो सँगसँगै अब त्यतिखेर त अब हाम्रो जमाना भनौँ न कसेट प्लेयरको जमाना थियो।
उहुँ।
अब भेला हुने, सबैले गिटार बजाउने, अनि हार्मोनियम बजाउने, बाँसुरी बजाउने, मादल बजाउने, के के बजाउने, वरिपरि बाजा बजाउने, बस्ने, अनि रेकर्ड गर्ने, अनि रेकर्ड गरेर चाहिँ नि अब नाटकहरूमा हामी प्ले गर्ने, त्यसको ब्याकग्राउन्ड म्युजिकहरूमा त्यस्तो थियो नि।
हजुर। उहुँ।
अब अहिलेको जस्तो रेकर्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हामीले के पछिबाट के बुझ्यौँ, रेकर्ड भनेको चाहिँ रेडियो नेपालमा अथवा अरू स्टुडियोमा मात्रै रेकर्ड गर्ने भन्ने बुझिन्छ।
उहुँ। हजुर।
तर रेकर्ड भनेको चाहिँ रेकर्ड गर्ने प्रविधिले जतिखेर आफ्नो आवाज भोइसलाई रेकर्ड गर्यो त्यो चाहिँ रेकर्ड भन्नुपर्छ।
हजुर। उहुँ।
रेकर्ड त उहिलेदेखि जब क्यासेट प्लेयरको जमानादेखि सुरु गर्यो। अब मलाई कुन गीतले चिन्नुहुन्छ त्यो चाहिँ फरक फरक छ कि मैले यसै भन्नु सक्दिनँ, किनभने मलाई मन परेको गीतहरू कसैले नसुनेर अर्कै गीतहरूले मलाई चिनिराखेको हुन सक्नुहुन्छ।
उहुँ। हजुर। ए हजुर।
दर्शक अडियन्सहरू नि, श्रोताहरू भनौँ न, अब अहिले त अडियन्स पनि भइला, के अरे दर्शक पनि भयो होइन।
उहुँ।
हिजो त अडियन्स मात्रै हुनुहुन्थ्यो नि त, श्रोता मात्रै।
हो हो हजुर।
तर अब हामीलाई मन परेको गीतहरू सबैले सुनेको होला भन्ने लाग्छ, तर त्यो गीतहरू चाहिँ थाहा छैन र अर्कै गीतबाट ए तपाईँको गीत यो सुनेको थिएँ, यो राम्रो लाग्छ भनेर भन्नुहुन्छ भनेपछि ठ्याक्कै यही चाहिँ म भन्न सक्दिनँ। म सबै गर्छु प्रायः। अब नेपाली बाजाहरू, नेपाली बाजा सबै भन्दाखेरि जस्तै बाजाहरू त म रेडियो नेपालमा चाहिँ एउटा काम गरेको हिसाबले रेडियो नेपालमा लामो समयसम्म चाहिँ सङ्गीत शाखामा म म्युजिक डिरेक्टर अथवा एरेन्जर भएर काम गरेको हुनाले सबै बाजाको नलेज छ, सबै बाजाको ज्ञान छ होइन।
हजुर। हजुर।
तर सामान्यतया हिजो त आफै बजाइन्थ्यो नि, आफै बजाउने आफै बनाउने, हामीसँग एभाइलेबल भएको बाजाहरू र पश्चिमा बाजाहरू, अर्को मुलुकबाट आयातित बाजाहरू त ठ्याक्कै भन्नु सकिँदैन, तर नेपालमा भएको बाजाहरू चाहिँ यो पञ्चै बाजादेखि बाहेक अरू बाजाहरू चाहिँ सहज केलाई मान्ने केलाई असहज मान्ने भन्ने कुरा हो होइन। अब स्ट्रगल सङ्घर्ष चाहिँ हिजो धेरै थियो होइन, र त्यस बिचबाट उत्पादन भएको कुराहरू गीत सङ्गीतहरू अब त्यसलाई अहिले सहज मान्यौँ भने सहज हुन्छ होइन, गाह्रो छ असहज थियो भन्यो भने असहज हुन्छ।
हजुर।
तर हिजो आजभन्दा हिजो त केही फरक त थियो फेरि, किनभने मैले यति मात्रै भन्छु, सहज र असहज मैले व्याख्या गर्दिनँ। सहज के हो असहज के हो अब दर्शक श्रोताहरूले छुट्याउनुहुन्छ होइन।
हजुर।
अब हिजो मात्रै रेडियो नेपाल थियो। अब मैले अघि भने रेकर्डिङ गर्ने कुरा एउटा कुरा भयो, तर राष्ट्रिय प्रसारण गर्ने कुरा अर्को कुरा हो। त राष्ट्रिय प्रसारण गर्ने सन्दर्भमा चाहिँ रेडियो नेपाल एक मात्र थियो, अरू केही पनि थिएन। कुनै एफएम थिएन, कुनै टेलिभिजन थिएन, कुनै अहिले जस्तो रेडियोहरू केही पनि थिएन, यस्तो मिडियाहरू केही थिएन होइन। यो अहिलेको जमानाको चाहिँ नि भनौँ न प्रविधिले आएको कुरा त केही पनि थिएन नि। अनि रेडियो नेपालमा पनि मोनो टाइपको, मोनो मात्रै किसिमको होइन थियो, पछिबाट स्टेरियो पछिबाट आयो। त्यो त्यतिखेर अनि प्रसारण गर्ने त एउटा मात्रै थियो। त्यसले गर्दाखेरि देशैभरिबाट आफ्नो गीत अथवा आफ्नो चिजहरू, गीत सङ्गीत होइन, स्वर प्रसारण गर्ने त रेडियो नेपाल मात्रै थियो।
हजुर।
त्यसको लागि धाएर आउनु पर्थ्यो। अनि धाउनको लागि पनि चाहियो होला नि त होइन। जस्तै नेपालको विविध ठाउँबाट आउनुको लागि त काठमाडौँमा थियो रेडियो नेपाल, त्यहाँ आउनु पर्यो होला, बस्नु पर्यो होला, खानु पर्यो होला।
हो हो। हजुर।
त्यसमध्ये पनि अनि स्वर परीक्षा हुन्थ्यो। त्यतिखेर रेडियो नेपालमा आउनु बित्तिकै गीत गाउनु पाउने त होइन, फेरि त्यहाँको पनि निश्चित नीति नियमहरू थियो। अनि स्वर परीक्षाहरू हुनुपर्थ्यो। अनि स्वर परीक्षा भइसकेपछि जस्तै अहिले अब एसईई भनिन्छ नि, एउटा एक्जाम एसएलसी जस्तो वर्षमा एकचोटि स्वर परीक्षाको फर्म खुल्थ्यो अनि फर्म भर्नुपर्ने।
हजुर। हजुर।
त्यसपछि अनि धेरै देशैभरिका सयौँ मान्छेहरू आउँथे, हजारौँ भनौँ न, जति इच्छा हुने मान्छे आउँथे स्वर परीक्षामा।
हजुर।
अनि फर्म भरिसकेपछि अनि स्वर परीक्षा दिएर जान्थे। अनि उहाँहरू गइसकेपछि त्यो त्यतिखेर रिजल्ट हुँदैन थियो। पछिबाट फेरि बोर्डले होइन, त्यो सेन्सर बोर्ड भनौँ न, स्वर परीक्षाको लागि स्वर उत्तीर्ण अनुत्तीर्ण के छ सुनेर त्यो बोर्डले मात्रै चाहिँ त्यसलाई अनि फेरि रिजल्ट प्रकाशन हुन्थ्यो। रेडियो नेपालको गेटमा चाहिँ नि कागजमा टाँस हुन्थ्यो, टाँसिन्थ्यो कागजमा, फल्ना फल्ना चाहिँ स्वर परीक्षा उत्तीर्ण भएको विधाहरू हुन्थ्यो त्यहाँनिर, आधुनिक विधा, लौकिक विधा, शास्त्रीय सङ्गीत विधा, यस्ता यस्ता खालका विधाहरूको बारेमा उत्तीर्ण हुन्थ्यो। अनि उत्तीर्ण भइसकेपछि मात्र उसले रेडियो नेपालमा गाउनु पाउने नियम थियो।
हो।
र गाउनको लागि फेरि जति मन लाग्यो त्यति गाउन पाउने होइन फेरि होइन। अनि वर्ष दिनमा फेरि गीत बुझाउनु पर्यो।
हजुर।
अनि गीत बुझाएपछि गीतको शब्दहरू सेन्सर हुन्थ्यो फेरि, अनि सङ्गीतको सेन्सर हुन्थ्यो, सङ्गीत कोहीसँग मिलेको छ कि कसैसँग मिलेको छ कि होइन, अनि शब्द पनि कसैसँग मिलेको छ कि, कुनै शब्द आपत्तिजनक छ कि होइन, यस्ता कुराहरू हुन्थ्यो।
ए हजुर।
अब गाउनेले फेरि त्यो गीत चाहिँ उसले तालमा गाउँछ कि गाउँदैन, सुरमा गाउँछ कि गाउँदैन। स्वर परीक्षा उत्तीर्ण गरेको मान्छेले पनि फेरि गाउन सकेन भने त फेरि उत्तीर्ण दिनु पर्यो, स्वर परीक्षा उत्तीर्णको लागि फेरि टेस्ट दिनु पर्थ्यो। अनि त्यस्तो अवस्थाहरू भएको कारणले त्यसलाई एक किसिमको फरक अनुभूति हुन्छ।
हजुर।
र अहिले त सजिलो छ नि, अहिले त पैसा भयो भने अब त्यसलाई कसरी सजिलो अप्ठ्यारोको कुरा मैले भन्दिनँ।
सजिलो छ। हजुर।
हिजो त्यो सिस्टम थियो, त्यो ठिक थियो बेठिक थियो, एउटा आफ्नो ठाउँमा भयो होइन। तर अहिले चाहिँ त्यो स्वर परीक्षा उत्तीर्ण दिनु पर्दैन।
गरे।
गीत पनि कसैको सेन्सर हुनु पर्दैन, सङ्गीत पनि सेन्सर। त्यस कारणले गीत सङ्गीतहरू यहाँ सयौँ मिलेको, कपी गरेको, किन कपिराइटको कुरा आयो त्यतिखेर, अब आयो, त्यतिखेर हुँदैन थियो।
हजुर। हजुर।
अनि एउटा गीतसँग अर्को गीत मिलेको छ, अर्को गीतसँग अर्को गीत मिलेको छ, कसैको अन्तरा स्थायीसँग मिलेको छ, स्थायी अन्तरामा राखिदिएको छ, त्यसको इन्टरलुड प्रिलुडहरू होइन, इन्ट्रोडक्सन म्युजिकहरू पनि सबै चाहिँ नै कहीँ न कहीँ मिलाइदिएको छ।
हजुर।
अब कसैले त राम्रो म्युजिकहरू उसको होइन, ब्रिज म्युजिकहरू, इन्ट्रोडक्सन म्युजिकहरू पनि लयमा कन्भर्ट गरेर, शब्द गाउने लयमा कन्भर्ट गरेर पनि गीतहरू गरिदिएको छ। त्यसो भएको कारणले यस्तो डिफ्रेन्ट चाहिँ फरकपन चाहिँ त्यहाँ देखिन्छ होइन। लेखेर राख्दिनँ, अब धेरै गरियो होला, अब कतिको सहायक गायन भयो होला, कसैको सङ्गीत गरियो होला, एरेन्ज गरियो होला, कति लेख्यो गीत लेख्यो, कति आफै गाइयो।
हजुर।
अब कतिपय धेरै श्रोताहरूले मैले बिर्सिसकेको गीतहरू, पुरानो पुरानो गीतहरू कहाँबाट कोट्याएर निकालेर मलाई पठाइदिनुहुन्छ।
हजुर।
अनि म आफै छक्क पर्छु, ओहो त्यतिखेर आफूलाई यस्तो पनि गाइएछ होइन।
यस्तो पनि गाइयो। हजुर।
कति त एकदम कता कता अलिक असजिलो फिल हुने नि।
हजुर।
हिजो त त्यस्तै थियो नि त। अब हिजो सुरुवातीमा चाहिँ नि शब्दहरू सङ्गीतहरू अब खारिएको थिएन होला होइन, भन्थ्यो जस्तो लाग्छ।
हो। हो।
तर रेडियो नेपालबाट पास चाहिँ भएको गीतहरू हो त्यो चाहिँ। अब रोयल्टीहरू त पाइराखेको छ, मैले पनि पाएको छु थोर बहुत होइन, सबैले पाउनु भएको छ अरे भन्ने सुन्छु म।
हजुर। हजुर।
अब चाहिँ नि कम्पनीहरूबाट यो जस्तै भनौँ न उत्पादन गरेको जस्तो अब यसमा अलिकति केही केही नमिलेका कुराहरू, असन्तुष्टिको कुराहरू आउँछ, आइराखेको छ, त्यो स्वाभाविक हो।
हजुर।
अब अलिकति हाम्रो जस्तो मुलुकमा अब सिस्टमेटिक भएको छैन, राज्य पक्षले रोयल्टी के हो, रोयल्टी कसरी कलेक्सन हुन्छ होइन, रोयल्टी कसरी वितरण हुन्छ, अनि रोयल्टी किन दिनुपर्ने, कुन कुन चाहिँ पक्षले रोयल्टी तिर्नुपर्छ गीत सुने बापत होइन, अनि त्यस बापत चाहिँ कसैले चाहिँ हिस्सा लिनु पाउँछ, कसैले गीत सुने बापत।
हजुर।
जस्तै एउटा स्रष्टाले गीत सङ्गीत गर्यो, गीत लेख्यो, गायो होइन, अब त्यसको पनि क्याटेगोरी छ नि। जस्तै अब सङ्गीत गर्ने र सङ्गीत गीत लेख्ने त एउटा स्रष्टा भयो होइन, अब गायकहरू चाहिँ प्रस्तोता भयो।
हजुर। हजुर।
अब जस्तै गीतकार र सङ्गीतकारले सिर्जना उनीहरूको उहाँहरूको, जस्तै मैले एउटा गीत लेखेँ, मैले सङ्गीत गरेँ, म त्यो स्रष्टा म भएँ,
हो। हो। हजुर।
अनि मैले कसैलाई गाउनु दिएँ, उहाँ चाहिँ प्रस्तोता भयो। अनि मैले कति पाएँ, अर्कोले कति पायो, त्यसको बारेमा केही केही हिसाब किताबहरू अलिकति नमिलेको कुराहरू, अथवा जस्तै सामाजिक सञ्जालतिर के अरे सामाजिक सङ्घ संस्थातिर होइन, गीत त बजेको हुन्छ नि त, बजेकै छ।
हो, बजाज।
जस्तै अब पार्टी प्यालेसमा बजेको छ, प्रत्येक अब गाडीमा बजेको छ, गाडीमा चलेको छ सार्वजनिक भेहिकलहरूमा होइन, सवारी साधनहरूमा चलेकै छ, बजेकै छ।
हो।
कसैले न कसैले चाहिँ नि अब होइन चलाएकै छ नि, जस्तै डाउनलोड गरेको छ होला, गीत त बजेको छ होइन।
हो। हो। हजुर।
त्यो गीत बजे बापत त्यो सिर्जना गर्ने मान्छेको लगानी छ नि। जस्तै अब जसले रेकर्ड गर्यो, रेकर्डिङ खर्च हुन्छ होइन, उसको बौद्धिक खर्च हो नि त, त्यो गीत लेख्ने, गीत सङ्गीत गर्ने त बौद्धिक सम्पत्ति हो नि, बौद्धिक खर्च भएको छ नि।
हजुर।
र उहाँहरूले पाउनुपर्छ, पाएको छ कि छैन भन्ने कुरो त अब प्रत्येक व्यक्ति त त्यहाँ त व्यक्तिले त त्यो त सक्षम हुन सक्दैन, किनभने राज्य पक्षले त्यो मेकानिजम, त्यो सिस्टम बिल्डअप गरिदिनुपर्छ, बनाइदिनुपर्छ नि। अब त्यो सिस्टम बनाइदिएकै छैन। त्यही कारणले यहाँ रोयल्टी कलेक्सनको लागि कलाकारहरू, स्रष्टाहरू उठेको पनि छ, गरेको पनि छ, र त्यसले थोर बहुत राहत मिलेको छ होला, मिलेकै छ।
मैले होइन म्युजिक नेपालबाट हालेको छु। म त गीत त सबै म्युजिक नेपालमा युट्युबमै हाल्ने हो होइन। सामाजिक सञ्जालमा फेसबुक पनि चलाउँछु, पेज पनि चलाउँछु, टिकटक पनि हेर्छु म। टिकटकमा धेरै भिडियोहरू त म अपलोड गरेको छैन मैले, तर चलाउँछु, हेर्छु।
हजुर। यो तपाईँले भन्नुभयो नि म्युजिक नेपाल ठुलो कम्पनी एउटा होइन नेपालकै, यसमा के छ तपाईँहरूलाई कति पर्सेन्ट दिने के छ, यो भन्न खुलाउन मिल्छ या मिल्दैन?
अनि त्यो मिल्छ तर अब त्यहाँ हामीसँग धेरै भएको कारणले ठ्याक्कै यति यति पर्सेन्टमा त हेर्नु पनि मिल्छ, तर ठ्याक्कै चाहिँ मलाई थाहा भएन।
हजुर।
तर अब धेरै कन्टेन्टहरू, धेरै गीतहरू छन् त त्यहाँ,
राम्रा राम्रा गीतहरू प्रायः सबै म्युजिक नेपालमा देखिन्छ होइन?
त्यहाँ छ। त्यसो भएको कारणले मेरो रोयल्टी कति भयो भनेर भनेपछि एकमुष्ट उहाँहरूले यति भएछ, जम्मा भएछ भन्नुहुन्छ।
वर्षमा हो कि कति कति वर्षमा के हुन्छ हजुरको?
वर्षमा होइन, एक दुई महिना, एक दुई महिनामा ल्याउन सकिन्छ,
ए एक दुई महिना एक दुई महिनामा है? ए
पाइन्छ। तर अब कति जम्मा भयो भन्ने कुरा चाहिँ फरक कुरा हो होइन, लिन सकिन्छ।
ए हजुर हजुर।
राजनीति भन्ने शब्द आफैमा शब्द विन्यास, शब्दको शाब्दिक अर्थ हेर्ने भने राज्यको नीति हो, यो त दुनियाँलाई थाहा छ होइन।
हजुर
राज्य सञ्चालन गर्ने नीति हो यो होइन।
हजुर।
अब समाज नीति, घर नीति होइन, समाजमा पनि नीतिहरू हुन्छ नि, सामाजिक रीतिथिति नीति नै हो सबै।
हजुर।
राजनीति भनेको चाहिँ फेरि राज्य सञ्चालन गर्ने, राज्यलाई कसरी सञ्चालन गर्ने, त्यसको चाहिँ नि आर्थिक, शैक्षिक होइन, सांस्कृतिक अथवा हरेक कुरोको भनौँ न, एउटा ठ्याक्कै एउटा मात्रै भन्यो, राज्य सञ्चालन गर्नका लागि विभिन्न पक्षहरू चाहिन्छ नि, त्यसलाई व्यवस्थापन गर्ने नीति हो राजनीति। तर अब राजनीतिले त्यो ठिकसँग व्यवस्थापन भयो त, भएको छ त भन्ने कुरा चाहिँ फरक कुरा भयो। अब पञ्चायती व्यवस्था होइन महेन्द्रको पालादेखि भोग्या हो हामीले, राजा महेन्द्र त्यतिखेर तत्कालीन राजा महेन्द्रको पालामा देखि पनि हामीले चाहिँ भोगेको हो।
हजुर। महेन्द्रबाटै।
अब पञ्चायती गाउँ फर्क अभियानहरू, पञ्चायती व्यवस्था भयो, पछिबाट सुधारिएको पञ्चायती व्यवस्था पनि आयो, 35-36 सालको बहुदलीय व्यवस्था र निर्दलीय व्यवस्थाको पनि आयो।
हजुर। हजुर।
त्यसपछि अब जिते पनि जिताइए पनि जे अर्थ जसरी बने पनि अब फेरि निर्दलले दलविहीन होइन भनेर चाहिँ नि बहुदलीय व्यवस्थाको पक्षमा हामी थियौँ, विभिन्न गीतहरू गायौँ।
हजुर। ए।
निर्दल व्यवस्थाको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा अब हामीले कति बुझ्यौँ, अब कति बुझेनौँ त्यो त फरक कुरा भयो। त्यतिखेर हामीलाई अब एकदलीय पञ्चायती व्यवस्थाको विरुद्धमा बहुदलीय व्यवस्था हुनुपर्छ भन्ने हामीलाई लाग्यो। अब त्यो लाग्यो, ठिक लाग्यो, बेठिक लाग्यो, कसले कसरी बुझ्यौँ त्यो आफ्नो ठाउँमा भयो। अनि हामी पञ्चायत व्यवस्थाको विरुद्धमा बहुदलीय व्यवस्थाको पक्षमा लाग्यौँ। चुनाव भयो, चुनाव भएपछि फेरि निर्दलीय व्यवस्थाले हराइयो या हार्यो, जे शब्द प्रयोग गरे पनि भयो, हराइयो भनौँ न।
हजुर। हो।
अब त्यो भन्दा मिल्छ अब त, किनभने बहुदलीय व्यवस्था हराएर निर्दलीय व्यवस्था आयो फेरि।
हो।
अनि पछिबाट 46 सालको जनआन्दोलन त्यस्तै भयो, 35-36 सालदेखि फेरि 46 साल, 46 सालपछि फेरि सुधारिएको व्यवस्था आयो, के अरे बहुदल व्यवस्था आयो। बहुदल व्यवस्थामा दलहरू खोल्नु पाउने भयो। 46 सालको जनआन्दोलन, 45-46 जनआन्दोलनले त हो नि दलहरू ओपन भएको, दल खोल्नु पाउने, विभिन्न पार्टीहरू खोल्नु। होइन, पार्टी त हिजो पनि थियो तर भूमिगत थियो, पार्टी हिजो नभएको होइन, थियो तर भूमिगत, यसरी खुल्ला ओपन यसको गतिविधिहरू सञ्चालन गर्नु पाउँदैन थियो।
हजुर।
कहीँ इन्डियाबाट गएर, कहीँ भूमिगत रहेर, कहीँ लुकीछिपी गरेर सवर्ण विस्तारहरू गर्थे, हुन्थ्यो। त्यो हामी पनि त्यहाँ सहभागी नभएको होइन, भएकै हो।
हजुर।
अनि त्यसपछि खुल्ला रूपमा चाहिँ 46 सालको जनआन्दोलन पछिबाट खुल्ला भयो। अब त्यसपछि आउँदै जाँदाखेरि चाहिँ अहिलेको अब होइन गणतन्त्र व्यवस्था पनि आयो होइन।
हो।
अब गणतन्त्र व्यवस्था त हामीले भोगिराखेका छौँ। गणतन्त्रमा यो भयो त्यो भयो, राजा छैन, राजतन्त्र हटिसकेपछि फेरि होइन गणतान्त्रिक व्यवस्था आयो, नयाँ संविधान आयो। संविधान आइसकेपछि अहिले चलिराखेको छ। यो संविधानले के गर्यो, हामीले के उपलब्ध भयो, हामीलाई के गर्यौँ भन्ने कुरा त अब मैले किन भोग्नु पर्यो, दुनियाँलाई बच्चा बच्चालाई थाहा छ। किनभने हिजोको तपाईँले जेनजी आन्दोलनको कुरा गर्नुभयो, अब युवा पुस्ताहरू होइन, युवा पुस्ताहरूले पनि भोगी जानेकै कुरा हो।
हजुर।
मैले यहाँ बढी बाठो भएर होइन जान्ने भएर के भन्नु पर्यो र, जेनजी आन्दोलन चित्त बुझेन, यहाँ हामीले भोगिराखेका छौँ। श्रमदान त म पहिला धरानतिर पनि म दुई तिनचोटि गएकै हो होइन।
हजुर।
तर म श्रमदानमा ठुलो सङ्ख्या त्यतिखेर थिएन। धरान गएको बेला म श्रमदानमा ढुङ्गा बोक्नु गएकै हो, म ढुङ्गा बोकेकै हो।
ए उहाँ पनि।
दुई तिन ठाउँमा म गएको हो धरानमा। अब यहाँ चाहिँ टियुको हाताभित्र, त्रिभुवन विश्वविद्यालयको हाताभित्र चाहिँ श्रमदान भइराखेको थियो।
हजुर।
अब त्यहाँ चाहिँ अब धेरैचोटि सयौँचोटि त्यो त्रिभुवन युनिभर्सिटीभित्र पसियो होइन। अब पसियो, म कति म आफ्नो लागि पनि गएँ, कहिले मेरो श्रीमतीको लागि गएँ। त्यहाँनिर मेरो श्रीमती त्यहाँबाट टियुबाट चाहिँ पिएचडी डक्टरेट गरेको मान्छे कतिचोटि गइयो, कतिचोटि ल्याउनु, सबै कुराहरू टियुको प्रत्येक कोठा कोठा थाहा छ मलाई।
ए
त्यसो हुनाले अब त्यहाँ मलाई कस्तो लाग्छ भने अब त्रिभुवन युनिभर्सिटी भनेको त देशको सबैभन्दा ठुलो शैक्षिक संस्था हो नि त,
हजुर।
टियु भनिन्छ नि। त्यसको आङ्गिक क्याम्पस त अरू पनि छ, नभएको होइन, तर पनि अब त्रिभुवन युनिभर्सिटी भनेको चाहिँ अहिले हामीले चाहिँ ठुलो मान्छौँ नि त, सबैले मानेकै छ, किनभने त्यहीँबाट चाहिँ पिएचडी डक्टरेट गर्नेहरू अथवा विविध विषयहरू त्यहीँ छ नि।
हो।
भने त्यो त्रिभुवन युनिभर्सिटीको त्यत्रो ठुलो एरिया छ क्या, एरिया ठुलो छ, तर त्यहाँ यति जङ्गलै जङ्गल छ।
हजुर। हो।
त्यो भित्र जङ्गलभित्र चाहिँ तपाईँको होइन अब फोहोरहरू, फोहोर कस्तो खालको फोहोर नभन्नु, विभिन्न खालको फोहोरहरू त्यहाँनिर दूषितहरू त्यहाँ देखिन्छ।
फोहोर। फोहोर।
फोहोरहरू, झाडी, पुरै पट्टै झाडी झोरहरू क्या पसिना। अब त्यसलाई फाड्ने कुरामा जसले गरे पनि त्यो श्रमदान त राज्यको लगानी हो भने कति हुन्थ्यो, राज्यले किन गरेन होइन। त्रिभुवन युनिभर्सिटीको चाहिँ नै अगाडिको फ्रन्ट त्यो देख्नुहुन्छ नि, हामी जाने बित्तिकै लेफ्ट साइडमा ठुलो घन्टी भएको एउटा घडी भएको एउटा बिल्डिङ छ नि, त्यो बिल्डिङले के हुन्छ भने त्रिभुवन युनिभर्सिटीको ठुलो एउटा आइडेन्टिटी, त्यो थम्बनेल जस्तो देखिने हो नि।
हो। हो।
त्यसको अगाडि चाहिँ झारे झारे मध्ये जङ्गल छ, त्यहाँनिर विद्यार्थीहरू पढ्नु आउने विद्यार्थीहरू बसेर पढेको त देखिन्छ होइन।
हो।
तर झार त्यो कसैले झार सफा गर्नेवाला छैन, राज्यले पनि गर्दैन, त्रिभुवन युनिभर्सिटीले पनि त्यहाँको कोष बजेटले पनि गर्दैन होला, किन नगरेको त्यो थाहा छैन। तर असाध्यै त्यो चाहिँ हेर्दाखेरि त्यो सुन्दर छैन क्या, कुरूप देखिन्छ। भनिसकेपछि अनि त्यहाँनिर साथीहरूले श्रमदान होइन दाताहरूले त्यसलाई चाहिँ झोरलाई फाँड्ने कामहरू गरेपछि म गएको। एकजना हाम्रो डिके माखरियाङ भाइले दाजु जाउँ भन्नुभयो, उहाँले नै मलाई स्कुटीमा लानुभयो, हुन्छ जाउँ भने। अनि उहाँ गइयो, फाडियो, अब जति फाड्नुपर्ने फाडियो, अनि सबै साथीभाइसँग चिनजान भयो, फोटोसोटो खिचियो, त्यसरी गएको।
हो।
अब पहिलो कुरो त म अब त्यो श्रमदाताहरू निस्वार्थी मान्छेहरू हुन् भन्ने लाग्छ मलाई होइन। निस्वार्थ श्रम गर्नु जानुभएको छ, ढुङ्गा बोक्नु जानुभएको छ अथवा पाइप तान्नु जानुभएको छ, जे जे गर्नु जानुभएको छ त्यो निस्वार्थ स्वार्थविहीन मान्छेहरू हुन्।
हो।
र उहाँलाई चाहिँ नै त्यो श्रम गर्ने रहर हुटुटी मात्र होइन, के भने के गरौँ होइन, सुन्दर सफा सहर राखौँ अथवा केही पार्कहरू बनाउँ, हाम्रो सहर राम्रो सुन्दर बनाउँ भन्ने सोच चिन्तन चेतनाले त्यहाँ पुगेको भन्ने लाग्छ।
हो।
र उहाँहरूलाई मेरो एकदमै सम्मान छ। अब को कहाँ के भन्ने कुरा म केही पनि भन्दिनँ। सबै समुदाय जान्छ, सबै वर्गका जान्छन्, सबै लिङ्गका जानुहुन्छ होइन, सबै धर्मका जानुहुन्छ। त्यो त श्रम त सबैलाई चाहिने हो नि। उहाँले पानी तानेर ल्याउनु, पानी खाने भन्ने कुरा त के हो त? त्यो पानी चाहे त्यहाँ हेर्दाखेरि चाहिँ नि अब हर्क साम्पाङले पानी तानेर ल्याउनु भयो कोकाबाट होइन, उहाँले एक्लै ल्याएको होइन, धेरै मान्छे उहाँको अभियानमा जोडिएको हो नि त होइन, लाखौँ हजारौँ मान्छे जोडिएको।
हो। लाखौँ लाखौँ।
अब कतिले चाहिँ नि आर्थिक सहयोग गर्नु होला, कतिले नैतिक सहयोग गर्नुभयो होला, कसैले भौतिक सहयोग गर्नुभयो होला, अनि कसैले चाहिँ नि सूचना सम्प्रेषण गरेर पनि सहयोग गर्नुभयो होला।
हो। हो।
धेरै सहयोग छ नि त्यहाँ। तर त्यसको अगुवाई चाहिँ हर्क साम्पाङले गर्नुभयो। तर त्यो आएको पानी चाहिँ सबैले खाए होइन।
सबैले।
त्यो पानी खाने भनेको त इभन भनौँ न गाई बस्तु, भेडा त नभनौँ, कुखुरा सुँगुर
सबैले।
चाहिँ नि बाख्रा, सबै प्राणीले पानी उपभोग गर्यो नि।
हो।
त्यो जीवन, उसको जीवनको लागि पानी कति आवश्यक छ।
हो।
मान्छे त पानी बिना त हुँदै हुँदैन, पानी एकदमै इम्पोर्टेन्ट कुरा हो नि। र त्यो पानी लिएको कुरालाई एकदमै जोसुकैले त्यो पानी ल्याउनु कोकाबाट अथवा सर्दो खर्दो कहाँबाट पानी ल्याउनु गलत थियो भन्यो भने त्यो या त उहाँको मानसिकता कसैको खराब हुनसक्छ होइन, या त बदनीय तरिकाले अब चिन्तन या त के हो त्यो चाहिँ तर भन्नु सक्दिनँ।
हो।
तर जसले त्यो खराब भन्यो त्यो भेट्यो, त्यो म असल पक्ष भन्ने पक्षमा पनि त्यो लाइनको मान्छे म। त्यो पानी ल्याउनु असल हो, राम्रो हो, मानवीय काम हो भन्ने पक्षको मान्छे हो म। त्यसो कारणले उहाँ श्रमदातालाई धन्यवाद दिन चाहन्छु। अब मेरो गीतहरू बज्छ भन्ने कुरा त अब त्यो मैले मेरो गीत बजाउनु भनेर भने होइन, उहाँलाई राम्रो लाग्नुहुन्छ, इन्जोय। किनभने गीत सङ्गीत अघि तपाईँले विषय उठाउनु भयो नि, गीत सङ्गीत के हो त भन्दाखेरि त गीत सङ्गीत भनेको त विचार सम्प्रेषण गर्ने एउटा अस्त्र पनि हो।
हजुर। हो।
अनि गीत सङ्गीतले के गर्छ भन्दाखेरि मान्छेलाई थकानको मनोभावना, रिफ्रेसमेन्ट, शान्त आफूलाई चाहिँ नि निर्माण गर्ने, एउटा विश्राम गर्ने एउटा त्यो एउटा तत्त्व पनि हो नि गीत सङ्गीत भनेको। र उहाँहरू थकित हुनुहुन्छ, कसलाई मन पर्दैन होला र हाँस्नु मनपर्छ होला, साथीभाइ भेट्न मनपर्छ होला, इन्जोय गर्नु मनपर्छ।
हो।
त्यतिखेर चाहिँ नि सबैसँग हाँसी खेली गरेर चाहिँ नि नाच्नुहुन्छ, गाउनुहुन्छ, बजाउनुहुन्छ। र त्यसले उहाँ श्रमदाता ज्यूहरूलाई केही न केही एनर्जी, केही न केही ऊर्जा, शक्ति प्रदान गरेको छ होला जस्तो लाग्छ।
ऊर्जा मिल्छ।
अनि म सेयर गरिदिन्छु, राम्रो लाग्छ, मेरो हार्दिक शुभकामना छ। अर्को समस्या राम्रो छ मेरो, उहाँलाई चिन्नु, उहाँले मलाई चिन्नुहुन्छ, म चिन्छु, उहाँसँग भेट हुन्छ, भेटभाट छ, राम्रो छ।
राम्रो छ। हजुर।
तर म अहिले यस्तै छ यस्तै हुन्छ भनेर म भन्दिनँ, किनभने राम्रो कर्म गरिन्जेल मान्छे राम्रो हुन्छ। कर्म राम्रो गर्नुपर्छ, कर्मको फल त आफ्नो ठाउँमा छँदैछ, त्यो कर्मले नै त्यसको निर्धारण गर्छ होइन।
हजुर।
फल त कर्म गरेपछि फलको आश नगर्ने हो, फल त आफै प्राप्त हुन्छ होइन। त्यसो कारणले श्रम संस्कृति पार्टी उहाँले निर्माण गर्नुभएको छ, शुभकामना दिन्छु, राम्रो होस्। र म अहिले नै त्यस्तो एजम्सन छैन मेरो, किनभने यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो भनेर म सल्लाह सुझाव अब उहाँ इन्डिभिजुअल रूपले उहाँसँग मेरो भेट भयो र सोध्नु भयो भने मैले दिउँला, भनौँला पनि।
दिउला।
तर अहिले नै म जान्ने भएर होइन, म सबैभन्दा विज्ञ भएर उहाँहरूभन्दा विज्ञ हुँ भन्ने किसिमको अहङ्कारी भावना व्यक्त गरेर यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो, यसो भएन, त्यो भएन भन्ने अधिकार मलाई छ जस्तो लाग्दैन। किनभने म एउटा नागरिक पनि हो नि त होइन, म एउटा नागरिकले म आफ्नो नागरिकको भूमिका निर्वाह गर्नुपर्छ र उहाँसँग सम्बन्ध मेरो राम्रो छ। उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु र उहाँको श्रम संस्कृति पार्टीले राम्रो गरोस्, सबैको मन जितोस् होइन। अब के के गर्दा मन जित्छ, के के गर्दा उहाँको पार्टी माथि जान्छ र पार्टी माथि गइसकेपछि नेपालीहरूको नेपालको देशमा चाहिँ नि सुव्यवस्था कायम गर्ने, समुन्नतको लागि होइन, देश त समुन्नत त हामीले चाहन्छौँ नि होइन। हामी हरेक कुरोमा हामी सुसभ्य समाज निर्माण भन्छौँ। त्यो सभ्य समाज निर्माण गर्नको लागि त सुसंस्कृत हुनु पर्यो होला, सुसम्पन्न पनि मुलुक हुनु पर्यो होला नि। सुसम्पन्न मुलुक भइसकेपछि हुनको लागि पनि सुसभ्य समाज निर्माण हुनुपर्छ र सुसभ्य सुसंस्कृत समाज निर्माण गर्दै अगाडि बढ्नको लागि म हार्दिक शुभकामना मात्रै व्यक्त गर्न चाहन्छु। अहिले नै मैले केही भन्दिनँ, शुभकामना छ।
अब चाहिँ राजनीतिकमा आउने कुरो के छ दाइ हजुरको?
होइन, राजनीतिमा समर्थन त गर्न सकिन्छ नि, समर्थन गर्न सकिन्छ होइन, पद लिएर होइन, त्यो लिएर चाहिँ नि फेरि यस्तो हुन्छ, राजनीति भनेको चाहिँ के छ भने अब मलेसियामा डाक्टर महाथिर कति 92 समथिङ, मैले कति गलत छुइनँ भने त्यति वर्षमा पनि उहाँ चाहिँ त्यहाँको प्राइम मिनिस्टर हुनुभयो नि होइन।
कुनै पद चाहिँ होइन, कामै गर्छु भन्ने छैन। हो।
जस्तै सिङ्गापुरमा ली क्वान you युवा होइन नि, त्यो तहमा पुर्याउनु भयो। ली क्वान you खस्दाखेरि म सिङ्गापुरमा थिएँ, म उहाँ बित्दाखेरि, र त्यो हप्ता दिनसम्म त्यहाँको ली क्वान you बित्नु हुँदाखेरि त्यहाँको सिङ्गापुरे जनताहरू भावविह्वल थिए, रुएका थिए, आँसु सबै रुएको मात्रै देखिन्थ्यो कि।
ए हजुर। ए।
त्यतिखेर म सिङ्गापुरमै थिएँ म। भने त्यस्तो खालको नेताहरू पनि देखियो नि, देखिन्छ, नदेखियो तर अब मेरो उमेर गइसक्यो, राजनीति गर्दिनँ भनेर त मैले भने होइन।
ए हजुर। नेपालमै पनि त 70-80 वर्षका उमेरसम्म होइन प्रधानमन्त्री बनिराख्नु भएको छ।
अब त्यो चाहिँ फेरि अब फरक तरिकाले त्यसलाई बोल्नुपर्छ होइन। त्यो उहाँले गरेर के भयो भन्ने कुरा भयो फेरि होइन। सिङ्गापुर डाक्टर महाथिरले गरेर के भयो, गरेर के भयो, के गर्नुभयो, के को लागि गर्नुभयो, नेपालमा गरेर नेपाली राजनीतिज्ञहरूले, नेपालीहरूले कतिचोटि प्रधानमन्त्री भएको मान्छेहरूले के गर्नुभयो, के भयो भन्ने रिजल्ट के आयो भन्ने कुरा फेरि फरक तरिकाले बहस गर्नुपर्छ।
लिक्वानुले गरेर के भयो, नेपालमा अन्यले गरेर के भयो, त्यसको रिजल्ट के आयो? हो हो
अनि अब राजनीति त्यस्तो हो। त्यसो भएको कारणले मान्छेलाई श्रमले नै हो देश बनाउने भनेको होइन। चिन चाहिँ अब एकदमै माथिल्लो तहमा गइराखेको छ नि, चिनको विकासहरू हामी हेर्छौँ, देख्छौँ।
हो
त्यो चाहिँ उनीहरूको, उहाँहरूको चिनिया जनताको, चिनिया लिडरहरूको कारणले हो नि त होइन।
हो।
र श्रम चाहिँ त्यस्तो श्रम बिना चाहिँ देश बनाउनु सकिँदैन, देश बनाउनु पर्छ, गफ चुटेर हुँदैन। यहाँ त के छ भन्नुहुन्छ भने, भनौँ न, एउटा राम्रो काममा केही गरौँ जुटौँ भन्यो भने म हतार छ हामी भन्छौँ, हामी साथी भाइ नै भन्छौँ।
बिजी छु होइन।
तर परतिर गएर हेऱ्यो भने के हुन्छ, मधेसतिर गयो भने अत्यन्तै हतार भएका मान्छेहरू परतिर गएर क्यारम बोर्ड खेलिरहेको हुन्छ 3 घन्टा 4 घन्टा। अब त्यो चाहिँ क्यारम बोर्ड नखेल्नु भने होइन, होइन, तास नखेल्नु भने होइन, खेल्नुपर्छ होला, खेल्नैलाई बनाएको होला, त्यो सिस्टम बनेको होला। तर कम्तीमा पनि मान्छेले समाजप्रति, देशप्रति हुनु पर्यो। राजनीतिक कुरा चाहिँ के छ भने जो कम्युनिजम, समाजवाद, साम्यवादको सिद्धान्त के हो भन्दाखेरि श्रम गर्ने हो नि त।
हो
कम्युन भनेको नै श्रमको एउटा सिस्टम हो, त्यो बस्ने कम्युन भनेको वडा जस्तो हो होइन।
हो।
भनिसकेपछि अब श्रमिकहरूको मुक्तिको लागि निर्माण भएको विचार हो नि त यो होइन। तर श्रमप्रति उहाँलाई विश्वासै छैन, गफै मात्रै विश्वास। भाषण गर्नु, 5 घन्टा भाषण गर्नु मात्रै देश भन्छ त भनेन नि होइन।
बनेन बनेन
श्रमिकको बारेमा 5 घन्टा भाषण गर्नु अनि कुदेको कुदेको गर्नु, गफ दिनु, चिया पसलमा राजनीति मात्रै गर्नु, राजनीतिक कुरा मात्रै गर्नु, त्यसको एप्लाई इम्प्लिमेन्टेसन यो भएन त्यो भएन भन्नु, देश विकास भएन भन्नु, देश विकास भएन भन्नु, अनि देश विकास नभएको कारण चाहिँ थाहा पाएपछि देश विकासको लागि के गर्नुपर्छ, के गर्नुपर्छ त? काम गर्नु पर्यो होला।
होइन,
सपना देखेर त मात्रै हुँदैन होला नि त होइन। निन्द्रामा सपना देखेर मात्रै, सपना त विपनामा देख्नु होला, काम परिणाममुखी गर्नु पर्यो होला नि।
परिणाम।
अब मिठो चिज खाने होइन, तपाईँको चाहिँ नि अब दुधको परिकारहरू मिठो खाने, दुध कहाँबाट आउँछ त? दुध त गाई भैँसीबाट आउँछ
तर अहिलेको बच्चाहरूले त डेरीबाटै भनिदिन सक्ला होइन।
होइन। सुन्नु न, त्यो त बच्चाहरूलाई त्यो हामी स्कुलिङ राम्रो भएन, त्यो त स्कुलिङ राम्रो भएन, हामीले भन्नु सकेको छैन।
हो त्यही त।
हाम्रो शिक्षा नीति त होइन गलत भइरहेछ नि त। तर गाई भैँसीको दुध खाने, मिठो गाई भैँसीको दुध खाने मान्छेले गाई भैँसी कहाँ हुन्छ त? गाई भैँसी सोफा सेटमा गाई भैँसी हुन्छ?
हुँदैन।
सिटिङ रुममा गाई बाँच्छ? गाई भैँसी त गोठमा हुन्छ, त्यसलाई चारो घाँस खुवाउनु पर्यो, कुँडो खुवाउनु पर्यो, पानी खुवाउनु पर्यो होइन।
हो
अनि त्यसलाई चाहिँ गोब्र्याउँछ, त्यसले चाहिँ होइन, दिसा पिसाब गर्छ त्यसलाई सफा गर्नु पर्यो, त्यसलाई सफा राख्नु पर्यो, समयमा त्यो उपचार गर्नु पर्यो, अनि पो त्यसको दुध दही मिठो प्रकार खानु पाइन्छ। अनि गफ गर्ने गाई भैँसीको दुधको, अनि गाई भैँसी पाल्ने गोठालालाई हेप्ने, अनि गोठा काम चाहिँ गाई भैँसीको गोठमा चाहिँ कामै नगर्ने, मिठो खाने, तरकारी मिठो खाने, घिउ भात खाने, घिउ कहाँबाट उत्पादन हुन्छ त्यो नै नबुझ्ने, होइन।
हेप्ने। घिउ दुध होइन?
घिउ उत्पादन गर्ने सिस्टममा त पुग्नु पऱ्यो नि, डेरीमा पुग्नु पऱ्यो, डेरीको लागि दुध कलेक्सन हुनु पऱ्यो, दुध कहाँबाट आउँछ? भैँसी पालक गाई पालकहरूमा पुग्नु पऱ्यो होला। गाई पालकहरूले कसरी गाई पाल्छ, उहाँलाई कसरी के के सुविधाहरू दिनुपर्छ राज्य पक्षले, पर्दैन।
हो हो।
एउटा राज्य पक्षले गाई पालकलाई सेवा सुविधा दियो भने गाई पालकहरू ज्यादा हुन्छ होला। नेपालको शिक्षा नीति कस्तो हो, शिक्षा कुन खालको नीति हामीले अहिले पढेर आयौँ होइन।
हजुर।
अब मैले पनि हामीले पढेको विज्ञान मैले त्यसलाई एप्लाई गर्न सक्ने तहमा पुगेँ कि पुगिनँ, मैले गरेँ कि गरिनँ, हाम्रो कृषि प्रणाली कस्तो होइन। म त एग्रिकल्चर कृषि पनि पढेको हो मैले सुरुमा।
ए हजुर।
अब त्यो कृषि प्रणाली कस्तो रहेछ, यी आदि इत्यादि कुराहरू अहिले यसरी चाहिँ भन्नु सकिँदैन। अब शिक्षा नीति अहिले मैले बेठिक छ भन्यो भने अब बेठिकको पनि पुष्टि गर्नु पर्यो होला होइन।
विश्लेषण गर्नु। हो हो।
अब शिक्षा नीति राम्रो छ भन्यो भने के के राम्रो छ भन्नु पर्यो, तर शिक्षा नीति चलेको यस्तो छ, हाम्रो शिक्षा नीति चलिरहेको यस्तो। अघि मैले भने नि, शिक्षा नीति हाम्रो के भयो त भन्दाखेरि हाम्रो छोराछोरीहरू अब काठमाडौँमा बसेको मान्छेहरूले सबै गाईबस्तु पालेको देख्नुपर्छ भन्ने पनि हामी जिकिर गर्नु हुँदैन, किन सहर हो यो। सहरको विद्यार्थीहरूलाई गाईबस्तु यसरी पालिन्छ, धान यसरी उत्पादन हुन्छ होइन, कुखुराबाट अन्डा यसरी उत्पादन हुन्छ भन्ने कुरो। अब हाम्रो त काठमाडौँमा त प्रत्येक ठाउँमा त घरमा त कुखुरा पालेको छैन नि, त्यो कुखुरा अन्डा त खान्छ बच्चाहरूले होइन, यसरी पाल्छ भनेर शिक्षा नीति हाम्रो बनाउने यो काठमाडौँ उपत्यकाको वरिपरि होइन, यो काठमाडौँ उपत्यका केही कुरा गरौँ न, यो यहाँको एकदम उर्वर माटो हो, यहाँको असाध्यै यहाँको हरेक कुरा उत्पादन गर्नु सकिने माटो छ।
छैन। हो। हो।
यो माटोमा हाम्रो कङ्क्रिट हाम्रो घर बन्यो, अनि भित्तापाखा चाहिँ खाली छ, छ कि छैन?
हो हो।
भित्तापाखा चाहिँ पुरा खाली छ। किनभने अब यो उत्पादन हुने धान मकैको अथवा अन्नहरू सबै खाद्य पदार्थहरू उत्पादन हुने ठाउँ हो उपत्यका काठमाडौँमा। अब त्यहाँ चाहिँ हाम्रो कुनै एउटा ठुलो विद्यार्थीहरूलाई कृषि प्रणालीको कृषिको डेमोन्स्ट्रेसन गर्ने केही पनि छैन, साधनहरू पनि छैन। अब त्यसरी गरियो भने मात्रै शिक्षा नीति चाहिँ हाम्रो बच्चाहरूले बग्छ। जस्तै चिनको, कोरियाको, जापानको सबै त्यस्तै गरिरहेको छ नि। 37-38 सालतिर काठमाडौँ आउनु थाले हो म, तर पछिबाट चाहिँ 42 सालदेखि चाहिँ अलिक म स्थायी रूपले जस्तो अलिक तिर अलिक धेरै आउनु थालेँ म होइन।
हजुर। 42।
42, 43, 44 सालदेखि चाहिँ म अब अलिक धेरै यता आउनु थाले हो। त्यतिखेर त फरक थियो नि, त्यो त्यस्तै धेरै बस्तीहरू थिएन। गीत सङ्गीत भनेको त त्यो धारावाहिक त आउँदैन नि त, स्रष्टाको एउटा क्रेज हुन्छ नि, सिर्जना हुन्छ, समय आउँछ, त्यो सिर्जना फेरि त्यो त्यस्तै खालको मात्रै आउने हो।
हो। समय।
जस्तै गीत सङ्गीतमा एउटा हामीले नयाँ एउटा आयाम क्रिएट गऱ्यौँ होला, हाम्रो एउटा धार बस्यो होला, हामीले गरेको एउटा फ्लेभरको एउटा प्याटर्नको गीत सङ्गीत हामी निर्माण गऱ्यौँ होला। हामीभन्दा अगाडिको दाईहरूले उहाँले आफ्नो गर्नुभयो होला, तर हाम्रो समकालीन साथीभाइहरूले हामीले गरेको प्याटर्नको गीतहरू गर्यो। तर अलि त्यो प्याटर्न गए अब हामीले गऱ्यौँ भने अर्को प्याटर्न त कहाँ आउँछ त, त्यही प्याटर्न घुमिरहेको हुन्छ नि, त्यही फ्लेभरको गीतहरू घुमिरहेको छ। अहिले हामीभन्दा पछिका भाइ बहिनीले गरेको भनेको त्यही प्याटर्न आइराखेको छ र त्यसलाई अब हाम्रो अडियन्स त्यो श्रोताहरूले फरक खोज्दाखेरि फरक नपाउनु सक्नुभएको हो। किन फरक पाएन, एउटा मान्छेको स्वभाव क्रिएसन भनेको एउटा मान्छेले क्रिएसन गर्ने भनेको त हजारौँ खालको त गर्नु सक्दैन।
एउटै हो।
होइन। गीतहरू धेरै लेख्नु सक्छ, सङ्गीत धेरै गर्नु सक्छ, धेरै गाउनु सक्छ, तर प्याटर्न समग्रमा उसको कलर होइन, फ्लेभर चाहिँ एउटै टाइपको हुन्छ नि,
बाटो एउटा मान्छेले हिँड्ने एउटै हो।
एउटै हो। त्यसो गर्दाखेरि त्यस्तो देखेको होला। त्यहाँ हामीले गीत गाउनु थाल्दा हामीले हाम्रो भाकाहरू, हाम्रो टाइपको भाका निर्माण गऱ्यौँ हामीले, होइन।
हो।
कहीँबाट चाहिँ हामीले केही कलेक्सन गरियो होला, होइन, गाउँघरतिर गएर बुढापाकाहरूसँग, तर हामीले आफैले कोठामा बसेर त्यहाँको हावापानी, त्यहाँको जनजीवन, त्यहाँको माटो, त्यहाँको जीवन पद्धति, त्यहाँको संस्कृति, त्यहाँको मानिसको स्वभावलाई टिपेर हामीले सङ्गीत गरे हो, लेखेको। लेख्दाखेरि यसो हुन्छ, जीवन भोगाई हो नि त, किनभने त्यो जीवन भोगाईहरूलाई चाहिँ शब्दमा उतार्ने, लय के गर्ने भन्दाखेरि अब हाम्रो जीवनशैली, हाम्रो जीवन पद्धति, नेपाली समाजले भएको जीवन पद्धतिको सुहाउँदो लयहरू हाल्ने हो। त्यो त हार्मोनी बजाएर, गिटार बजाएर, आधुनिक बाजा बजाएर कम्पोज गर्ने हो नि, होइन। कम्पोज गरेर जस्तै अब हामीले नेपालको वस्तुस्थितिलाई हामीले टिपेर गीत लेख्यौँ, त्यसको लय चाहिँ मरुभूमिमा गाउने, होइन, उजाड ठाउँमा गाउने, त्यो लयसँग त्यस्तो कम्पेयर त्यस्तो खालको बनाइयो भने त फेरि त्यसको तारतम्य मिलेन। अनि आफ्नै जीवन पद्धति, आफ्नै जीवन स्वभावसँग मिल्ने हामीले गीतहरू बनाएको हो। त्यस्तो गीतहरू फेरि बार बार बनाउन सकिँदैन। म चाहिँ समग्र विचारले गाउँछु, होइन, कसैको व्यक्ति नै भनेर चाहिँ मैले आजसम्म गरेको पनि छैन।
हजुर।
मेरो अब एन्सेस्टरहरूलाई समर्पण गरेँ होला, होइन, सुम्निमा पारुहाङको गीत गाएँ होला, कुनै व्यक्तिको बारेमा मैले गीत गरेको छैन। व्यक्तिको हिजो पनि राजाहरूको जय जयगान गाउँथे नि, होइन, थिएन, त्यस्तो छैन।
थियो।
तर विचारलाई, जस्तै उहाँले गरेको विचारलाई मेरो पूर्ण समर्थन छ। त्यो विचारको भयो भने हर्क साम्पाङ जिन्दाबाद नभनिकन, होइन, हर्क साम्पाङले गर्नुभएको कामहरू उत्तम छ, राम्रो छ भन्ने विचार हो भने म किन नगर्ने, गर्छु म, त्यो कुनै ठुलो कुरा भएन।
हजुर।
हामी त्यतिखेर म रेडियो नेपालमा थिएँ, रेडियो नेपालमा म म्युजिक डाइरेक्टर थिएँ अथवा कलाकार थिएँ, म गीत गाउँथेँ, बाजा बजाउँथेँ।
हजुर।
जुन ठाउँमा म आएको थिएँ, म हेपेर आएको थिएँ, थिचेर आएको थिएँ, म ठुलो भएर आएको होइन। सबैलाई हजुर हजुर, दाजु दिदी भन्दै म नमस्कार गर्दै पसेको मान्छे हो हामी।
ए।
म त्यसरी कुनै पावरले पसेको होइन, म चाहिँ नि सबैलाई नमस्कार र बिन्ती भाव गर्दै पसेको मान्छे। किनभने म त रेडियो नेपालै आउनु थियो, गाउनु थियो, होइन।
हो।
त्यतिखेर पसेपछि म टेक बेसिसमा काम गरेँ। टेक बेसिस भनेको एउटा गीत गाउँदाखेरि 30 रुपियाँ 40 रुपियाँ पाउँथ्यौँ हामी,
ए हजुर।
त्यो बजाउँदाखेरि पनि त्यही 30-40 रुपियाँ पाउँथ्यौँ हामी, टेक बेसिस भन्छ, होइन।
हजुर।
अनि गाउँदा पनि त्यस्तै पाउने हो हामीले। अब गाएर जीवन चल्ने स्थिति थिएन। अन्य ठाउँतिर हामी कति बेलुकातिर कहीँ स्कुलतिर के के पार्ट टाइम कामहरू गर्थ्यौँ, होइन। त्यतिखेरमा अब हामीलाई अलिकति अब ऊ लाग्यो कि हाम्रो बारेमा पनि गीतहरू गाउँ, हाम्रो सुम्निमा पारुहाङको बारेमा गीत गाउँ भनेर त्यतिखेर हाम्रो भूपाल राईजीसँग मेरो भेट भयो। अनि उहाँहरूसँग सल्लाह भएर मैले चाहिँ र उहाँ गीत लेख्नुहोस् अनि म गीत हामी सङ्गीत गरौँ गाउँ भनेर त्यो एउटा संयोगले गीत बनेको सुम्निमा पारुहाङ मट्टीको कसम सिरोपर भन्ने चाहिँ। यो नै अब सुम्निमा पारुहाङ अहिले त तपाईँको यस्तो भयो नि, सुम्निमा पारुहाङ भन्ने त संसारमा चर्चा आयो, होइन।
हजुर। हो हो।
सुम्निमा भन्ने शब्द मैले बनाएको होइन, भूपालजीले बनाएको होइन, पारुहाङ बनाएको थियो। तर त्यो शब्दलाई हामीले अलिक व्यापक इलाबोरेट गऱ्यौँ, किनभने गीत सङ्गीतको माध्यमबाट व्यापक गऱ्यौँ नि, होइन।
हो हो।
त्योभन्दा अगाडि सुम्निमा पारुहाङको बारेमा गीत पनि बन्दैन थियो, गीत पनि थिएन।
हो।
कहीँ कतै मुन्दुमको बारेमा गीत पनि बन्दैन थियो, गीत पनि थिएन। हामीले त्यसरी त्यो गीत बनाएको हो, बन्यो, सबैले मन पराउनु भयो। यहाँ कसैलाई चाहिँ नि घोचिएको छैन, कसैलाई चाहिँ पेचिएको छैन। सामान्य सरल भाषामा सरल तरिकाले गाइएको छ। आफ्नो होइन हाम्रो एन्सेस्टर भनौँ, अब हामीले आस्था गरेको सुम्निमा पारुहाङप्रति श्रद्धाभाव व्यक्त गरेको छौँ। र यो गीतले धेरै ठाउँमा पुनर्जागरण रेनेसा भन्दा पनि हुन्छ, तर मैले भन्दाखेरि अलिक असजिलो हुनसक्छ, तर यसले चाहिँ सबै ठाउँमा जागरण उठेको छ।
हो हो
ए त्यतिखेर हामीले पहिला गीतहरू गाउँदा
हजुर।
यो गीतहरू सभागृहतिर हो एकाडेमीतिर गायौँ हामीले, मैले सङ्गीत गरेँ, हाम्रो भूपाल राईले लेख्नुभयो। अनि गाउने भाइ बहिनी थुप्रै, त्यो रेकर्ड थिएन त्यतिखेर, रेकर्ड त्यतिकै हार्मोनियम बजाएर अनि यसो बाजागाजा बजाएर ओपन हाम्रो कार्यक्रमतिर हामीले गऱ्यौँ।
ए ए हजुर।
गर्दाखेरि गाउने भाइ बहिनी थुप्रै छ हाम्रो, पार्वती, सरला, रूपकुमार, भीषण, कन्काई होइन,
ए
आभा, अब सबैको नाम त म ठ्याक्कै फेरि बिर्सिन्छु, फेरि भाइ बहिनीहरूले फेरि दाजुले नाम पनि हाम्रो छुटाउनु भयो भन्नु होला होइन, कला होइन, थुप्रै छ।
ए हजुर।
अब यस्तो नाम त होइन, अब शिवसङ्गम भाइहरू होइन, अब हार्मोनी पछाडि बोक्नु लगाएर समात्नु लगाएर मेरो स्कुटरमा हार्मोनी चेप्नु लगाएर धेरैले हामी गीतहरू गायौँ। हामीले त्यतिखेर गीत गाउँदाखेरि ए हाम्रो बारेमा पनि गीत बन्दो रहेछ भनेर मान्छेहरू कति रोएका थिए।
ए हजुर।
हो, हाम्रो बारेमा पनि गीत त बन्दो रहेछ त, गीत हुँदो रहेछ, शब्द बन्दो रहेछ, सङ्गीत बन्दो रहेछ, गाउनु मिल्दो रहेछ, लयमा तालमा ढाल्नु मिल्दो रहेछ भनेर गाउनु भएको थियो।
हजुर। हो।
र त्यो कुराहरू सम्झ्यो भने अहिले नोस्टाल्जिक हुन्छु म, निकै त्यसले कस्तो कस्तो लाग्छ। त्यो जमाना पनि थियो, अब यो धेरै भयो होला, 30-35 वर्ष भयो कि हिसाब गर्दाखेरि त।
हो। ए
त्यसले गर्दाखेरि त्यो गीत सम्झिएको, त्यो गीतको अहिले भिजुअल हेर्नुभयो भने पुरानो एकदमै सामान्य क्यामेरा, अहिले यस्तो क्यामेराहरू हामीसँग थिएन, डिबी
थिएन। ए
क्याममा चाहिँ नै त्यो गरेको, डिबीबाट चाहिँ रेकर्ड गरेर हामीले ठाउँ ठाउँ गएर चाहिँ हामीले 19, 20, 25 दिन त्यतिखेर हाम्रो जनक भाइ, भूपेन्द्र भाइ, कपिल, हामी क्यामेराम्यान हामी गएर चाहिँ नि हामी डुल्यौँ धेरै,
ए ए हजुर।
20-25 दिनै डुल्यौँ होला। डुलेर चाहिँ नि 4-5 जना जनक भाइ, भूपेन्द्र भाइ, कपिल भाइ, क्यामेराम्यान, म सबै सबै ठाउँमा डुलेर गरेको त्यो गीतहरू सुनेपछि मान्छेहरू धेरै अझ उत्साहित भयो, जागृत भयो, जागरण आयो। र अहिले त्यसको परिणाम त त्यस्तै गीतहरूको परिणामले गर्दाखेरि अहिले तुवाचुङमा हाम्रो तयामा ख्यामाको शालिग स्ट्याचुहरू निर्माण भयो होइन। अहिले धरानमा सुम्निमा पारुहाङको शालिग बन्दैछ होइन।
हो हो।
सायद त्यो गीतहरू नबनेको थियो भने
थाहा हुन्थेन मान्छेलाई
थाहा हुँदैन थियो होला।
सायद।
मैले हुँदैन थियो भन्यो भने त ठुलो कुरो गर्यो यसले भन्छ फेरि, त्यो त भन्नु पाउनुहुन्छ।
तर केही न केही बिउजाएको छैन, गीतले बिउजाएको छ दाइ।
होइन, त्यो गीतहरू बनेको थिएन भने त्यो मैले भन्दैछु, सभागृहमा गीत गाउँदाखेरि मान्छेहरू शरीरमा काँडा हुन्थ्यो यो गीत सुनेपछि भनेर धुरु धुरु रुने मान्छेहरू हामीले भेटेका छौँ नि त।
हो।
मट्टीको कसम सिरो पर तिन चुलो तीर्थधाम, मट्टीको कसम सिरो पर तिन चुलो तीर्थधाम, हर बखत दैनो भइरहुन् सुम्निमा पारुहाङको, आकाश जस्तै अनन्त पारुहाङ पूजेको, बाँचुन्जेल हामी मूलवासी तिनैका दर्शन तन, हर बखत दैनो भइरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। यो गीत चाहिँ अब अहिले धरान वाबु डाँडामा, चिन्डे डाँडा भन्छ त खासमा त्यसको चाहिँ म चाहिँ वाबु डाँडा मैले सुनेको हो।
हो हो, वाबु डाँडा
वाबु डाँडामा वाबु चाहिँ त्यो पहिला राख्नु बुढाहरूले राख्नु भएको थियो अरे भनेर सुनेको पुर्खाहरूले। त्यहाँ अहिले सुम्निमा पारुहाङको विशाल शालिग प्रतिमा बन्दैछ अरे।
प्रतिमा बन्दैछ।
म त पुगेको त छैन, त्यहाँ सुनेको मात्रै हो। धेरैले चाहिँ नि अब यो होइन चन्दा पनि आफ्नो दिइराख्नु भएको छ,
मङ्सिर 2 गते शिलान्यास हुँदैछ।
हुँदैछ। ए उहाँहरूलाई सम्पूर्णलाई त्यो शालिग निर्माणको लागि उहाँहरूले जुन एउटा आर्थिक, भौतिक, नैतिक, बौद्धिक जे जे दान गर्नुभएको छ र कसैले श्रम पनि दान गर्नुभएको छ, कसैले आर्थिक दान गर्नुभएको छ, कसैले बौद्धिक दान गर्नुभएको छ, कसैले विचार दान गर्नुभएको छ, अनि कसैले श्रम दान गर्नुभएको छ, सबैलाई।
हजुर। हो।
र त्यो हाम्रो अहिले जसको कन्सेप्ट अर्क साम्पाङ, उहाँहरू सबैलाई मेरो डेडिकेट, उहाँलाई एकदमै सम्मान। संसारभरि तपाईँको युट्युब च्यानल जतिले हेर्नु भएको छ हेर्नुहोला होइन, उहाँहरूलाई पनि सुम्निमा पारुहाङले सद्बुद्धि दिउन्, उहाँलाई म दीर्घायुको भन्दिनँ, सुस्वास्थ्यको कामना, उहाँहरूको विचार राम्रो आओस् भनेर सबैप्रति मेरो यो गीत चाहिँ।
हजुर।
अब म त संस्कृति अन्वेषक हो होइन, मैले किराँतीको मात्रै गरेको छैन, बहुत धेरै गरेको छु होइन।
हजुर। होइन, नेपालीमा त तपाईँहरू सधैँ हुनुहुन्छ र पनि
नेपाली यो किराँत पनि नेपाली नै हो नि त। यो किराँत भाषा जो अब हामी किराँती जस्तै राजेन्द्र राई चाहिँ नेपाली भइसकेपछि राजेन्द्र राईको आस्था, राजेन्द्र राईको विश्वास, राजेन्द्र राईले बोल्ने भाषा त्यो नेपाली हो, नेपाली हो।
हो। हजुर। नेपाली हो,
राजेन्द्र राईले निर्माण गरेको विश्वास आस्था त्यो नेपाली होइन।
नेपाली हो त, नेपाली।
मैले निर्माण गरेको मैले आस्था, मेरो विश्वास, मेरो धरातल त नेपाली हो नि। भनेपछि नेपाली नै हो यो होइन। तर यहाँ हामीले बुझाइको तह चाहिँ अलिकति बुझाइको बाटोहरू अलिक फरक फरक भएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब मैले भाषिक दृष्टिकोणबाट बहुत धेरै भाषा गरेको छु, मैले धेरै भाषा तामाङको पनि गरेको छु, मैले लिम्बूको पनि गरेको छु, मैथिली, भोजपुरी, थारू, सन्थाल लगायत।
धेरै भाषा है त। ए।